अहिलेसम्म सरकारले के हेरिरहेको? सरकारले पहिलादेखि नियमन गर्नुपर्छ कि पर्दैन, हैन? अनि गुम्बामा हतियार छ भनेर बोल्या छन्, सबै बोल्या छन्, अनि कहिलेसम्म राख्ने त? त्यहाँ कहिले जान्न पाइने भन्ने कुरा हुन्छ? सरकारले होइन सरकारको अन्डरमा होइन, यो देश हाम्रो होइन, होइन, यो देश हाम्रो हो नि त।
सरकारी संयन्त्र त गएर त्यहाँ अनुसन्धान त गरे होला होइन?
तपाईँ हामी व्यक्तिगत तपाईँ हो निगरानी गर्नु पर्यो, गरेका छैन भने नि गर्नु होइन।
भने सुरक्षा निकायले पनि त्यहाँ त त्यो गुम्बा त निगरानी त गरेको होला नि त होइन? नत्र भने उहाँहरूले त गुम्बामा हतियार फेला पार्यो भनेर त आउनु पर्ने।
त्यसमा अब दुईवटा कुरा हुन्छ हेर्नुहोस्। अब कतिपय मान्छे अब आफ्नो चर्चामा आउनलाई स्टन्ट पनि गरिदिन्छन् हेर्नुहोस्, होइन? मैले व्यक्ति कसैलाई तोकेन है, होइन? कतिपय कस्तो हुन्छ भने तपाईँको केही आधार छ कि भनेर बोल्ने हुन्छन्। अब त्यसमा कस्तो हुन्छ भने अब एउटालाई विपक्षी बनाएर त्यो आफ्नो पोलिटिकल त्यो माहौल बनाउने भन्ने कुरा आफ्नो ठाउँमा छ। म त के भन्छु भने कुन काम कसले गर्ने हो त, होइन? गुम्बालाई नियमन गर्ने, निरीक्षण गर्ने, त्यहाँ अनुगमन गर्ने संस्था होला नि त। प्रहरी जान सक्दैन, आर्मी जान सक्दैन, सिबिआईहरू जान सक्दैन। गुम्बालाई पनि एकैचोटि तपाईँको गुम्बामा हतियार छ, तपाईँहरूले चाहिँ जम्मै हाम्रो हतियार लुटेर राखेको छ भनेर कसरी भन्ने त? आधार हुनु पऱ्यो नि, होइन? अर्कालाई आरोप लगाउनलाई आधार हुनुपर्छ कि होइन?
अब गुम्बा जस बौद्ध विकास ब्युरो त्यो गुम्बासँग सम्बन्धित संस्थाका प्रवक्ता सांसद हुनुहुन्छ माननीय ज्ञानबहादुर शाही, ज्ञानेन्द्र शाही।
छ भने गलत हो, फेरि छ भने गलत हो। हजुर
उहाँ सामाजिक अभियन्ताबाटै आएको, अहिले संसद विघटन गरेको अवस्थामा चाहिँ उहाँ राप्रपाको प्रवक्ता मात्रै हुनुहुन्छ। उहाँले विभिन्न सोसल मिडियामा अन्तर्वार्ताहरू दिँदै गर्दा आफ्नो व्यक्तिगत धारणाहरू कुरो प्रकट गर्दै गर्दाखेरि जेनजी आन्दोलनमा जो हतियारहरू खोसेको छ नि होइन, सुरक्षाकर्मीबाट खोसेको हतियारहरू अब सुरक्षाको हिसाबले खतरा छ।
हजुर
यो हतियारहरू चाहिँ नेपालका लामाहरू बसेका जो डाँडाका गुम्बाहरूमा लुकाएर राखेको छ भनेर उहाँले ग्यारेन्टीको साथ होइन आफ्नो अभिव्यक्ति दिइराख्दाखेरि के उहाँले अब बिना प्रमाण बोलेको भनेर लामाहरूले भन्ने गर्छ।
हजुर।
उहाँहरूले चाहिँ फेरि उहाँ लगायतका अर्को धेरै टिमहरूले चाहिँ गुम्बालाई छापा मार्नुपर्छ, किन प्रवेश दिँदैन त होइन? पशुपति मन्दिरमा चाहिँ हामी छिर्न पाउने, नेपालको मन्दिरहरूमा चाहिँ बिना रोकटोक जान पाउने, गुम्बामा हामी किन पाउँदैन? त्यहाँ जेनजीको आन्दोलन पाएका जो 22 गते भन्दा पनि अझ 23 गते भन्दा पनि अझ 24 गतेको आन्दोलनमा खोसेको हतियारहरू अहिले फिर्ता आएको छैन, त्यो सबै गुम्बामा चाहिँ लुकाएर राखिएको छ भनेर उहाँले भनिराख्नु भएको छ नि होइन। अब के यो अब यस्तो के उहाँले आरोप लाउँदैमा भयो कि अथवा के यो सत्य हो कि यहाँले चाहिँ अब यहाँलाई चाहिँ त्यस्तो सूचनाहरू के छ भन्नुहोस् त।
पहिलो कुरा त यो गम्भीर कुरा हो के, होइन? हतियार भनेको आफैमा गम्भीर कुरा हो, होइन? लुटिया त छ, होइन? अब लुटिया छ त्यो गुम्बामा राखेको छ कि चर्चमा राखेको छ कि मन्दिरमा राखेको छ, त्यो त छानबिन गर्नु पऱ्यो नि त। छानबिन
होइन, उहाँले त चर्च र मन्दिरको त कुरै छैन, सिधै गुम्बामा छ भनिराख्नु भएको छ कि
होइन, अब गुम्बामै अब यस्तो हुन्छ, कस्तो हुन्छ, कतिपय कुराहरू हामीले पोलिटिकली स्टन्ट गर्नुको लागि बोल्या हो भने त्यो आफ्नो ठाउँमा छ। तर के हो भने हामीले प्रमाणसहित ल्याइदियो, होइन?
होइन? पोलिटिकल स्ट्यान्डको लागि यस्तो बोल बिना प्रमाण बोल्न नपाइएला नि होइन।
प्रमाणसहित बोल, होइन? प्रमाण यस्तो हुन्छ, आफूसँग पुख्त प्रमाण छ भने यो प्रमाण छ मसँग, होइन? यसरी चाहिँ यसरी गुम्बाले हतियार लग्यो भनेर भन्ने हो नि त, होइन? गुम्बालाई पनि एकैचोटि तपाईँको गुम्बामा हतियार छ, तपाईँहरूले चाहिँ जम्मै हाम्रो हतियार लुटेर राखेको छ भनेर कसरी भन्ने त? आधार हुनु पऱ्यो नि, होइन? अर्कालाई आरोप लगाउनलाई आधार हुनुपर्छ कि होइन?
अब गुम्बा जस बौद्ध विकास ब्युरो त्यो गुम्बासँग सम्बन्धित संस्थाहरूले त हिजो मात्रै होइन साइबर ब्युरोमा गएर उहाँको अभिव्यक्ति विरुद्धमा केस गर्नु भएको छ कि उहाँले देखाउनुहोस् प्रमाण, यदि गुम्बामा त्यो हतियार छ भने हामी त्यो गुम्बालाई पनि कारवाही गर्छौँ होइन, कारवाहीको दायरामा ल्याउँछौँ।
छ भने गलत हो, फेरि छ भने गलत हो, होइन? होइन त्यो
यदि छैन रहेछ भने उहाँले पनि फेरि त्यो प्रवक्ता हुनुहुन्छ, उहाँले पनि कारवाहीको दायरा भोग्ने कि नभोग्ने भनेर उहाँहरूले च्यालेन्ज दिँदै गर्दा पनि अझ पनि हामी प्रमाण देखाउँछौँ भनेर उफ्रिरहनु भएको छ उहाँको टोली।
ठिक छ, प्रमाण ल्यायो भने राम्रो कुरा हो नि त, होइन? प्रमाण ल्याएको त राम्रो कुरा हो नि त, होइन? अब कस्तो हुन्छ भने यो गुम्बाहरू भनेको एउटा धर्मसँग रिलेटेड संस्थाहरू हो है। अब त्यहाँ गुम्बाहरू हतियार लुकाउनलाई बनाएको ठाउँ छ भने अहिलेसम्म सरकारले के हेरिरहेको? सरकारले पहिलादेखि नियमन गर्नुपर्छ कि पर्दैन, होइन? अनि गुम्बामा हतियार छ भनेर बोल्या छन्, सबै बोल्या छन्, अनि कहिलेसम्म राख्ने त? त्यहाँ कहिले जान्न पाइने भन्ने कुरा हुन्छ?
सरकारी संयन्त्र त गएर त्यहाँ अनुसन्धान त गरे होला होइन?
सरकारले होइन सरकारको अन्डरमा होइन, यो देश हाम्रो होइन, होइन? यो देश हाम्रो हो नि त।
सुरक्षा निकायले पनि त्यहाँ त त्यो गुम्बा त निगरानी त गरेको होला नि त होइन, नत्र भने उहाँहरूले त गुम्बामा हतियार फेला पार्यो भनेर त आउनु पर्ने।
तपाईँ हामी व्यक्तिगत तपाईँ हो निगरानी गर्नु पर्यो, गरेका छैन भने नि गर्नु होइन। त्यसमा अब दुईवटा कुरा हुन्छ हेर्नुहोस्। अब कतिपय मान्छे अब आफ्नो चर्चामा आउनलाई स्टन्ट पनि गरिदिन्छन् हेर्नुहोस् होइन। मैले व्यक्ति कसैलाई तोकेन है होइन। कतिपय कस्तो हुन्छ भने तपाईँको केही आधार छ कि भनेर बोल्ने हुन्छन्। अब त्यसमा कस्तो हुन्छ भने अब एउटालाई विपक्षी बनाएर त्यो आफ्नो पोलिटिकल त्यो माहौल बनाउने भन्ने कुरा आफ्नो ठाउँमा छ। म त के भन्छु भने कुन काम कसले गर्ने हो त होइन? गुम्बालाई नियमन गर्ने, निरीक्षण गर्ने, त्यहाँ अनुगमन गर्ने संस्था होला नि त। प्रहरी जान सक्दैन, आर्मी जान सक्दैन, सिबिआईहरू जान सक्दैन,
उहाँलाई चाहिँ उहाँहरू भिजिटरलाई इन्ट्री गर्न पाएन भनेर हामी प्रवेश गर्न पाएनौँ, उहाँ ज्ञानेन्द्र शाही लगायतका हामी जस्तो सर्वसाधारणहरू गुम्बामा।
होइन? उहाँहरूले गर्ने हो नि त। कसले
फेरि गुम्बाको लामाले के भन्छ भने ध्यानको बेलामा तपस्याको बेलामा यो नो इन्ट्री, तर नो इन्ट्रीको कारण देखाउँदै त्यहाँ अवैध हतियार अस्ति लुटेर लगेको हतियार त्यहाँ छ, त्यही भएर हामीले छिर्न नदिएको त हो नि भनेर उहाँले अभियस दिँदाखेरि त त्यो
होइन? त्यो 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 नो इन्ट्री छ भने पहिला के गर्थे त? पहिला होइन, योभन्दा पहिला छिर्न दिन्थ्यो कि दिँदैन थियो?
पहिलादेखि पनि त्यो ध्यानको बेलामा त छिर्न त दिँदैन भन्ने कुरा त उहाँहरूको लामा गुरुहरूबाट त भनिराखेको छ नि,
छिर्न पाउँदैन नि, हो छिर्न पाउँदैन नि त। अनि यस्तो बेलामा मात्रै आएर अहिले हतियार राखेको छ भनेर छिर्न नदिने, पहिला चाहिँ खुल्लम खुल्ला छिर्न दिन्थ्यो त? दिँदैन थियो नि त होइन?
पहिलादेखि नै छिर्न त दिँदैन।
दिँदैन थियो। म पनि गएको छु एकचोटि, छिर्न दिएन, छिर्न दिएन होइन।
प्राइभेट गुम्बाहरू हुन्छ होइन, सार्वजनिक गुम्बाहरू हुन्छ।
ल ठिक छ रे, त्यहाँ हतियार लगेर लुकायो रे होइन, हतियार लगेको छ रे, घुसपैठ भयो रे होइन। त्यो त सम्बन्धित निकायले छानबिन गर्नु पऱ्यो नि, जानु पऱ्यो नि। अहिलेको सरकारले गर्ने काम हो नि त होइन। अब मैले अर्को एउटा के फन्डा ल्याएर यसो भनिदिउँला रे अथवा केही ऊ होला रे, अनि त्यतातिर यो के हो भने समाज भाँड्ने काम कसैले नगरौँ होइन।
कि यो यस्तो कुरा चाहिँ राजनीतिक नेतृत्व गर्ने कोही नेताहरूलाई चाहिँ अघिको जस्तो जे गरे पनि छुट हो, सर्वसाधारण जनतालाई त अघिको जस्तो बोलेको आधारमा त्यहाँ समातेर त्यहाँ म्याद पामेलीमा राखेर थप गरिराखेको अवस्था छ होइन।
होइन, यस्तो हो, त्यो नियमन गर्नुपर्छ सबैलाई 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 स्टान। अनि यो उदार लोकतन्त्रको होइन उत्कृष्ट शासन हो नि त, त्यही भएर यस्तो भइरहेछ। लोकतन्त्रको उत्कृष्ट शासनमा यस्तै हुन्छ कि होइन।
होइन खोइ त जस्तै डाक्टर निकोलस भुसालहरूले चाहिँ त्यो बोलेको आधारमा समातिराखेको छ। यहाँ ज्ञानेन्द्र शाहीले अब त्यत्रो आरोप लागिरहेछ, प्रमाण देखाऊ भनेको अवस्था छ, केही छैन।
त्यो मैले फेरि पनि भने नि, फेरि पनि भने उदार लोकतन्त्र जुन छ नि, यसको उत्कृष्ट अभ्यास भनेकै त्यही हो नि त होइन। अब तपाईँको सोचबुझ सबैलाई गर्नुपर्छ, इभन मलाई नि गर्नुपर्छ। भोलि मैले त्यस्तो केही कुनै कुराको विषयमा बोलेँ अथवा त्यस्तो केही लाग्यो भने म पनि जानुपर्छ क्या होइन। आधारहीन कुराहरू हामीले गऱ्यौँ भने त हामीले जानुपर्छ, अथवा आधारहीन नभइकन यथार्थै हो रे त प्रमाण ल्याउनु पऱ्यो नि होइन। प्रमाण ल्याएपछि यदि उहाँले प्रमाण ल्याएर यो यो छ भनेर भनिदिनु भयो भने हामी पनि सपोर्ट गरौँला।
हस्, धन्यवाद।